कोशी प्रदेशको आन्तरिक मामिला तथा कानुनमन्त्रीमा रेवतीरमण भण्डारी नियुक्त भएका छन्। मानव तस्करी प्रकरणमा मुछिएका तत्कालीन मन्त्री लीलावल्लभ अधिकारीले राजीनामा दिएपछि उनको ठाउँमा भण्डारीलाई नियुक्त गरिएको हो। कोशीका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले रेवतीरमण भण्डारीलाई आन्तरिक मामिला तथा कानुन मन्त्री नियुक्त गरेका हुन्। यसैबीच कोशीका नवनियुक्त आन्तरिक मामिला तथा कानुन मन्त्री भण्डारीले शपथ ग्रहण गरेका छन्। कोशी प्रदेश प्रमुख परशुराम खापुङले उनलाई पद तथा गोपनीयताको शपथ गराएका हुन्। नेकपा एमाले कोशी प्रदेश संसदीय दलको प्रमुख सचेतकको जिम्मेवारीमा रहेका भण्डारी संविधान सभा सदस्य समेत हुन्। कोशीमा स्वास्थ्य मन्त्रालय पनि नेतृत्वविहीन छन्। भौतिक पूर्वाधार मन्त्री भूपेन्द्र राईले नै यो मन्त्रालय सम्हालिरहेका छन्। डाक्टर शेखर कोइराला पक्षले नाम नदिएका कारण राईले दोहोरो जिम्मेवारी सम्हालिरहेका हुन्।